नेपाल प्रहरीका यी दुई काबिल प्रहरी अफिसरहरू एसएसपी द्वय मनोज केसी र दानबहादुर कार्कीलाई 5 महिनादेखि प्रहरी प्रधान कार्यालयमा थन्क्याइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका यी दुईलाई कार्यकाल नै नपुगी 6 महिनामै काठमाडौँ प्रहरी प्रमुखको नेतृत्वबाट झिकेर हेडक्वार्टर पुर्याइएको थियो। सुरुमा यो प्रकरणको फाइल उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी डाक्टर मनोज केसीले खोलेका थिए। यो कार्यालयले मुद्दा अभियोजनको अधिकार राख्दैन, त्यसैले मुद्दा प्रक्रियाका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको थियो। त्यहाँ थिए अर्का काबिल एसएसपी दानबहादुर कार्की। उनले मनोज केसीकै स्पिरिटमा काम गरेका थिए। फलत प्रभावशाली नेताहरू नै अहिले प्रपक्षका लागि कारागारमा छन्। अरू पनि हाई प्रोफाइलहरू यो प्रकरणमा तानिने भएपछि सरकारले यी दुईलाई म्याद नै नपुगी जिम्मेवारी मुक्त गरेर हेडक्वार्टरमा लगेर थन्क्याएका थिए। भदौ पहिलो साता उनीहरूलाई हेडक्वार्टर पुर्याइए पश्चात अहिलेसम्म पनि यी दुई अफिसरले खास जिम्मेवारी पाएका छैनन्। आइजिपीको सचिवालयमा लगेर उनीहरूलाई थन्क्याइएको थियो। आइजिपीको सचिवालयमा बस्नु भनेको एक प्रकारले जगेडा बस्नु जस्तै हो। यहाँ बस्ने सिनियर अफिसरहरूलाई दिन कटाउनै कठिन हुन्छ। कामचोर अफिसरहरूलाई त त्यही ठाउँ ठिक होला, तर काम देखाउन खोज्ने, केही गर्नुपर्छ भन्ने सोच भएका काबिल अफिसरहरूलाई सचिवालयमा बस्नु भनेको फोकटिया जस्तै हो। अहिले यी दुई एसएसपी को हालत उस्तै छ। शिकार गर्न जानुपर्ने सिंहलाई खोरमा थुने जस्तै अनुभूति सम्भवतः यी दुई अफिसरले गरेका छन्। मनोज केसी र दानबहादुर कार्की भविष्यका आइजिपीका दावेदार हुन्। यिनीहरू दुवैजना 2054 सालमा इन्सपेक्टरमा भर्ना भएका थिए। एसपीबाट एसएसपीमा बढुवा हुँदा 2056 सालको ब्याचका एसपीहरू बढुवा हुँदैन, उनीहरू बढुवामा परेका थिए। कार्यदक्षताकै कारण छिटो बढुवामा परेका उनीहरूलाई इन्सपेक्टरदेखि नै काबिल मानिन्थे। एसपी हुँदा मनोज केसीले मोरङ, रूपन्देही जस्ता जिल्लाको कमान्ड सम्हालेका थिए। मोरङ सुरक्षाको जिम्मा पाएका मनोज केसीले तहल्कै पिटेका थिए। अपराध नियन्त्रण तथा शान्ति सुरक्षा कायम गर्न सफल भएको भन्दै 2076 सालमा केसीले कमान्ड सम्हालेको बेला जिल्ला प्रहरी कार्यालय मोरङ सर्वोत्कृष्ट ठहरिएको थियो। प्रहरी प्रधान कार्यालयले एसपी मनोज कुमार केसीलाई विशेष सम्मान गरेको थियो। केसीले मोरङ जिल्लामा भएको रिना बस्नेत मृत्यु प्रकरण, भारतीय लुटेरा ग्याङको नियन्त्रण लगायत घटनामा सफल अनुसन्धान गरेका थिए। रूपन्देहीमा 2078 सालमा एसपी भएर जाँदा पनि सैना मैना नगरपालिकाका दुई बालबालिका अपहरणमा परेका थिए। उनीहरूको पनि सकुशल उद्धार गरेका मनोज सहितको प्रहरीको 13 जना टिमलाई लुम्बिनी प्रदेश प्रहरीले सम्मान र नगद पुरस्कार प्रदान गरेको थियो। त्यसपछि मनोज केसीले एसएसपी को बढुवा पाएका थिए। एसएसपी बनेर पनि आफू थप काबिल रहेको पुष्टि गर्दै थिए, तर हेडक्वार्टर तानिए। उनी प्रहरी संगठनमा उत्तिकै बौद्धिक र प्राज्ञिक पनि मानिन्छन्। संगठनमा काम गर्दा गर्दै पीएचडी गरेका छन्। एसएसपी डाक्टर केसीले नेपाल प्रहरीको काम कारवाही र कार्यशैलीमा आधारित पुस्तक इन्हान्सिङ पुलिसिङ इन नेपाल लेखेका छन्। यो पुस्तकमा उनले नेपाल प्रहरीको पुलिसिङका बारेमा राम्रो दस्तावेज बनाएका छन्। यता दानबहादुर कार्की पनि डीएसपी हुँदादेखिकै काबिल अफिसरका रूपमा मानिसहरूले नोटिस गर्न थालेका थिए। जिल्लाहरूको कमान्ड सम्हाल्दा काबिल प्रहरी अफिसरका रूपमा परिचित थिए। कपिलवस्तुमा रहँदा 2078 सालमा सर्वोत्कृष्ट अफिसरको रूपमा सम्मानित भएका थिए। कास्कीमा पनि एसपी हुँदा उत्कृष्ट क्षमता देखाएको भन्दै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 50,000 नगद सहित कार्कीलाई सम्मान गरेको थियो। त्यसो त यी दुईजना एसएसपीमा बढुवा भएपछि दुवैलाई एकैपटक काठमाडौँको मुख्य सुरक्षा जिम्मेवारी दिइएको थियो। जिल्ला प्रहरी परिसर र उपत्यका अपराध अनुसन्धान कार्यालयको कमान्ड सम्हाल्न जो पायो त्यही अफिसरलाई पठाइँदैन। कहिलेकाहीँ शक्तिको आडमा आउने अफिसर बाहेक काबिल अफिसरहरू नै यहाँको नेतृत्व गर्न आइपुग्छन्, ताकि त्यो अफिसर पछि प्रहरीको आइजिपी बन्ने ल्याकत राखेको होस्। त्यसैले एसएसपी द्वय कार्की र केसीले काठमाडौँको सुरक्षा जिम्मेवारी पाएका थिए। काठमाडौँमा पूरा कार्यकाल करिब 1 वर्षको रहने सामान्य अभ्यास छ, त्यसलाई मान्दै काम गर्न दिनु पर्थ्यो। तर भुटानी शरणार्थी केसमा राजनीतिक शक्तिको दुरुपयोग गरेर हेडक्वार्टरमा लगेर यी दुई अफिसरलाई थन्क्याइएको छ। यी दुई अफिसर पूर्व डीआईजी रमेश खरेलको नजरमा पनि पूर्ण क्षमता भएका प्रहरी अधिकृतहरू हुन्।
यो तपाईहरुलाई कतिको यो क्रस थाहा छ कि छैन? यो के हो भने जब यो भुटानी शरणार्थीका बेमानीहरूलाई अनुसन्धान गर्यो नि, यसको अब अझ सबभन्दा राम्रो अनुसन्धान अधिकृत मनोज केसी भन्ने हो है। जब उनले गर्यो, दानबहादुर कार्कीहरूले गर्यो, उनीहरूलाई समय नपुगिकन सवाल के गर्यो, तानिदियो। र त्यसमा श्याम ग्यावालीले पनि एउटा राम्रो रोल प्ले गरेका थियो। अब यो त रिस त भयो हैन, देउबा ग्रुपलाई त एउटा देशमा चाहिँ अलिकता प्रहरी कमजोर बनाउने ग्रुपलाई त रिस त भयो। हेर्दै जानु होला, यो रमेश खैरले भने मलाई सबभन्दा डर के लागेको छ भने त्यो मनोज केसी त्यो प्रोफेसनल पुलिस अफिसरप्रति पनि अन्याय हुन्छ कि, त्यो दानबहादुर कार्कीप्रति पनि अन्याय गर्छन् कि भन्ने मलाई एउटा डर चाहिँ लागिरहेको छ। मलाई विश्वास छ यो तपाईँको टिभी थ्रु सबै सचेत हौँ, यस्ता प्रोफेसनल मान्छेहरूलाई प्रति अन्याय नहोस् भन्ने हामी सबै चनाखो भएर बस्छौँ, यति मात्र।
सुन्नमा आए अनुसार यी दुई अफिसरलाई हटाउनका लागि त्यसबेला काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजू देउबा राणा लगायतको दबाब गृहमन्त्रीलाई आएको थियो। केही समय त्यो दबाब झेले पनि सरकार नै गिर्ने स्थिति र धम्की आएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठ निरीह बनेका थिए। उनीहरूमध्ये कार्की प्रहरी प्रधान कार्यालय महानिरीक्षकको सचिवालयमा कार्यरत छन्। यस्तै एसएसपी केसीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयमा पठाइएको छ। दुवैको पहलमा नै शरणार्थी प्रकरणमा राजनीतिक नेक्ससको पर्दाफाश भएसँगै पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडका साथै बहालवाला सचिव टेकनारायण पाण्डे लगायत उच्च पदस्थहरू अनुसन्धानको दायरामा तानिएका थिए। सोही अनुसन्धानका आधारमा अदालतले संगठित अपराध, राज्य विरुद्धको अपराध, कृत्य र ठगीको कसुरमा पूर्वपक्षका